देखिरहेका छौँ।
संस्कृति पार्टी।
ल साथीहरू, यति बेला हामी कार्यक्रम स्थलमा पुग्नै लागि आँटेका छौँ दर्शक महानुभाव।
यति बेला यहाँ स्वागत सम्मान गर्नको लागि यति बेला यहाँ बसिराख्नु भएको यहाँ देखिरहेका छौँ।
यति बेला हामी कार्यक्रम स्थलमा पुग्न लागेका छौँ साथीहरू। यति बेला यहाँ
श्रमदाताहरूको उपस्थिति
यति बेला हामी कार्यक्रम स्थलतर्फ पुग्न लागेका छौँ दर्शक महानुभाव।
श्रम संस्कृति पार्टी श्रम संस्कृति पार्टी भोट केमा, भोट केमा, भोट केमा, अर्को सम्मान, अर्को सम्मान, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, भोट केमा, भोट केमा, अर्को सम्मान, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, भोट केमा, भोट केमा, भोट केमा, अर्को सम्मान, अर्को सम्मान, अर्को सम्मान, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, भोट केमा,
कार्यक्रम स्थलमा पुग्न लागेका छौँ दर्शक महानुभाव। कार्यक्रम स्थलमा पुग्न आँटेका छौँ दर्शक महानुभाव। यति बेला यहाँ लेटाङवासीहरूको उपस्थिति यहाँ हामी देख्न सक्छौँ। अत्यन्तै ठुलो यति बेला लेटाङवासीहरूको उपस्थिति यति बेला मैले देखिरहेको छु। यो तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। यता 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 अलिक पछाडि जानु त, यता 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 खै
यो देश बचाउने
यता यता यता
यो देश बचाउने
अलि अगाडि। फाइनली दर्शक महानुभाव यति बेला मेयर साहब आइपुग्नु भएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यति बेला हामी सामान्य झोलामा उहाँलाई देखिरहेका छौँ।
घाम पानीले रोक्दैन, भिर पाखाले छिक्दैन। घाम पानीले रोक्दैन, भिर पाखाले छिक्दैन। आँधी हुरी बतासले तिम्रो बाटोमा तिमी हो नयाँ युग तिमी हो यो देश बचाउने, तिमी हो यो देश बनाउने।
श्रमजीवी श्रमलाई सम्मान गर्ने हाम्रो व्यक्तित्व हुनुहुन्छ धरान उपमहानगरपालिकाका प्रमुख तथा हालसालै कीर्ति पार्टीको केन्द्रीय अध्यक्ष हर्कराज राई उर्फ हर्क साम्पाङ राईज्यू हुनुहुन्छ। उहाँलाई प्रमुख आतिथ्यताको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र एउटा फुलमालाले यहाँ स्वागत गरिदिन म हाम्रो ललित बहादुर लिम्बूज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रममा संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता सत्य घले गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सत्य घले गुरुङ उहाँ आसन ग्रहण गरिसक्नु भएको छ। त्यसै गरी संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा धरान उपमहानगरपालिकाका स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हुनसक्छ भने फुलको मालाहरू यहाँ छ, हाम्रो अध्यक्षज्यूले उहाँलाई लगाइदिनु हुन अनुरोध गर्न चाहन्छु। अथवा हाम्रो यहाँ हाम्रो महिला सदस्य हुनुहुन्छ कला बान्ता राईज्यू, कृपया फुलमाला हामीले तलै स्वागत गरेका छौँ। यद्यपि हामीसँग फुलमाला छ, हामी उहाँलाई अर्को एक माला थपिदिँदा केही चाहिँ नै बित्दैन। न्यायप्रेमी देशप्रेमीलाई हामीले सम्मान गर्नु पाउनु हाम्रो सौभाग्य हो। यो लेटाङ नगरपालिकामा, यो प्राङ्गणमा, हाम्रो भूमिमा, हाम्रो माटोमा उहाँलाई स्वागत सम्मान गर्नु पाउनु र उहाँसँग एकबद्ध भएर काम गर्नु पाउनु यो खुसीको कुरा हो। त्यसै क्रममा संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रसाद राईज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रसाद राई।
मालाले।
त्यसै गरी संस्कृति पार्टीका अग्रज तथा श्रमदाता दत्त लिम्बुज्यूले पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी संस्कृति पार्टीका धरान उपनगरपालिकाका अध्यक्ष दिनेश बान्ता राईज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्कृति पार्टीका धरान उपनगरपालिकाका उपाध्यक्ष लीला बुढाथोकीज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी संस्कृति पार्टीका केन्द्रीय सदस्य धनकुमार राईज्यूले पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी संस्कृति पार्टीका धरान उपमहानगरपालिकाका सचिव उपाध्यक्ष नगर उपाध्यक्ष मुगधन तामाङज्यू पनि आउनुभएको खबर आएको छ, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो आफ्नो स्थानबाट आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा उदयपुर जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका रबिन राईज्यूलाई पनि आफ्नो अतिथिको आसन गो। धन्यवाद यहाँहरू सम्पूर्णलाई यथास्थानमा बसिदिनुको लागि। म आजको कार्यक्रमलाई हामी अझ हर्ष उल्लासमय बनाउन गइरहेका छौँ। तसर्थ हाम्रो परिवेश भन्ने गीत कृपया बजाइदिनुको लागि सबैजना उठिदिनु होला। यो गीत साँच्चै नै हाम्रो एउटा श्रमदाताहरूको लागि एउटा राष्ट्रिय गानै हो, यो राष्ट्रिय गानै हो यो। सम्पूर्णलाई म आफ्नो स्थानबाट उठेर गीतसँगै गुनगुनाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैले हात माथि है।
साथीहरू, यति बेला श्रमदान यति बेला कार्यक्रम उद्घाटन यति बेला
हुनुहुन्छ हात चलाउनुपर्छ एकै साथ, हो कि होइन हो?
बजिरहेको छ र कार्यक्रम उद्घाटन भइरहेको छ। दर्शक महानुभाव,
दर्शक महानुभाव, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ।
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावज्यू। हामीले केक काटेर औपचारिकतामा हामी अगाडि बढ्नेछौँ र यो केक काटिदिनको लागि आजको हाम्रो प्रमुख अतिथि तथा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ ज्यूको हातबाट केक काटिनेछ। कृपया
श्रम संस्कृति पार्टीको हिजै मात्रै आधिकारिक रूपमा चाहिँ प्रमाणपत्र मेयर साहबले
पाउनु भएको छ, सङ्घ संस्कृति पार्टीले पाएको छ। आज यही पार्टीको जन्मदिनको लागि चाहिँ यति बेला भव्य रूपमा चाहिँ यहाँ केक काट्ने काम अथवा सेलिब्रेसन गर्नको लागि यति बेला तयारी भइरहेको भन्ने कुरा जानकारी भएको छ। दर्शक महानुभाव,
पहिलो सङ्घ संस्कृति पार्टी दर्ता भइसके पछाडिको पहिलो एउटा औपचारिकता मनाउनको लागि, एउटा औपचारिकता पुरा गर्नको लागि सोही पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले केक काटेर समुद्घाटन गरिदिनुहुनेछ।
ल साथीहरू, यति बेला यहाँ केक पनि आइसकेको छ।
ताली ताली ताली, जय सङ्घ संस्कृति पार्टी, सङ्घ संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, सबै देशप्रेमी जिन्दाबाद।